सबैलाई नमस्ते। आज चाहिँ सोमबारको दिन, पक्कै पनि साउनको सोमबार हजुरहरू धेरै जस्तो व्रत नै लिनुभयो होला। व्रतको बेलामा अरू नुनिलो चिज खान त हुँदैन, त्यही भएर हामीलाई के खाने होला भन्ने कन्फ्युज हुन्छ। त्यसैले म हजुरहरूका लागि सजिलो सेवाई रेसिपी लिएर आएकी छु। यसलाई बनाउँदा त्यस्तो धेरै सामानहरू पनि चाहिँदैन। यसमा सेवाई 250 ग्राम लिएकी छु, घी, छोरा, किसमिस, सुगर, दुध लिएकी छु। अब सेवाई बनाउन सुरु गरौँ। मैले एउटा भाँडा बसालेँ। भाँडा तातिसकेपछि त्यसमा एक चम्चा जति घिउ राखेँ। घिउ तातिसकेपछि मैले त्यसमा 5-6 वटा सुकमेल पनि राखेँ। सुकमेल राख्नाले हाम्रो टेस्ट बास्ना पनि मिठो आउँछ। सुकमेल हल्का ब्राउन भएपछि त्यसमा सेवाई राखेँ। सेवाईलाई बीचबीचमा चलाइराख्नुपर्छ। सेवाई पनि हल्का ब्राउन भएपछि त्यसमा दुध राख्ने। यहाँ चाहिँ मैले 1 लिटर दुध लिएकी छु। दुध राखेर मैले मजाले चलाएँ। दुध राखेपछि बीचबीचमा चलाइराख्नुपर्छ। बीचबीचमा चलाएनौँ भने पिँधमा डढे जस्तो हुन्छ। अब चाहिँ मैले यसमा चिनी राख्छु। मलाई चाहिँ गुलियो नै मनपर्ने भएर मैले चाहिँ ठुल्ठुलो चम्चाको 2 चम्चा चिनी लिएकी छु। हजुरहरूलाई चाहिँ गुलियो कतिको मनपर्छ त्यही अनुसार राख्नुहोला। चिनी राखेपछि मैले एकछिन मजाले चलाएँ। अब चाहिँ मेरो सेवाई पाकेर रेडी भइसक्यो। मैले यसलाई अर्को बोलमा खनाएकी छु। त्यसपछि मैले माथिबाट छोरा किसमिसले सजाएकी छु। हजुरहरूलाई मनपर्छ भने राख्नु, मन पर्दैन भने नराख्दा पनि हुन्छ। यसलाई हजुरहरू व्रतको दिन या अरू जुनसुकै दिनमा बनाएर खान पनि सक्नुहुन्छ। यो बनाउन एकदमै सजिलो हुन्छ।